बालेन आउँदा नि त्यत्तिकै भनेपछि हाम्रो र्‍यालीमा चाहिँ बिचरा कोही पनि छैन क्या। यो त विभेद नै भइरहेको छ।
भन्नाले तपाईँहरूको अहिलेको जुन चाहिँ जो र्‍यालीमा चाहिँ तपाईँहरूलाई सुरक्षा
छैन, हामीलाई सुरक्षा केही छैन।
छैन, सुरक्षा छैन, जिरो छ सुरक्षा।
छैन होइन?
तर हामी डराउँदैनौँ, हामी सत्यको पक्षमा छौँ, देशलाई समृद्ध बनाउने पक्षमा छौँ, देशलाई समुन्नत बनाउने पक्षमा छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू भन्नुहुन्छ, जबसम्म नेपाल, जबसम्म चन्द्र सूर्य रहन्छ, जबसम्म यो धरती रहन्छ, तबसम्म नेपाल रहनुपर्छ, नेपाली रहनुपर्छ। जबसम्म जनता गरिब हुन्छ तबसम्म नेता धनी हुने छुट छैन भनेर देश र एउटा नेपाली जनताहरूको पक्षमा बोल्ने हाम्रो अभिभावकको लागि नेपाल सरकार छैन, होइन? त्यसमा हाम्रो गुनासो, अरू केही पनि होइन। तर हामी डराउँदैनौँ, हामीलाई सुरक्षा चाहिँदैन।
यस्तो छ, हाम्रो र्‍यालीमा हामीलाई सुरक्षा नदिनुको कारणहरू चाहिँ सकारात्मक नै छ भन्छु म। किनकि हामी कसै एनजिओ आइएनजिओबाट पैसा खाएर चलेको दल होइनौँ, होइन? हामी निष्कोट छौँ। हामी कुनै विदेशी शक्तिबाट परिचालित दल पनि होइनौँ। त्यो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृति चाहिँ यही देशको माटोबाट उम्रिएको पार्टी भएको कारणले गर्दाखेरि हामीलाई कोसँग डर हुनु र हामीलाई सुरक्षा चाहिनु। तर यद्यपि काठमाडौँ महानगरपालिकाको एउटा मेयरले चाहिँ स्कटिङ गाडीका गाडी सुरक्षाको लागि स्कटिङ पाइरहँदा त्यही लेभलका मेयरलाई, धरानका उपमहानगरपालिकाका मेयरलाई चाहिँ बाइपास गर्नुमा यो कतै षड्यन्त्र पो हो कि होइन? एउटै नागरिकलाई, एउटै लेभलको मान्छेलाई यो खालको विभेद गर्नु चाहिँ कतै राज्यले वर्षौँदेखि यो विभेद त गरेर आइरहेको थियो, तर नयाँ हुँ भन्नेहरूले पनि त्यस्तै खालको चाहिँ गतिविधि गरेको कि भन्ने हाम्रो जनगुनासो चाहिँ हो। र आज अब निर्वाचन आयोगले तोकेअनुसार आज अन्तिम रातको 12 बजेसम्म यो श्रम संस्कृतिले मात्र होइन, सबै दलको लागि एउटै नियम हुन्छ। प्रचार प्रसार गर्नुपर्ने भएको कारणले गर्दाखेरि भोलिदेखि चाहिँ हामी आचार संहिता लागू हुन्छ। त्यसपछि यो नारा जुलुस गर्न पाइँदैन, होइन, धेरै भिडामभिड गर्न पाइँदैन। र आज झापा क्षेत्र नम्बर 2 को बारेमा भन्नुपर्दा आज हाम्रो र्‍याली एकदमै शान्तिपूर्ण सकारात्मक हुनेछ र हाम्रो पार्टीको एजेन्डा अनुसार प्रकृति, संस्कृति र प्रविधि हामी संस्कार अनुसार लामबद्ध भएर हरन नबजाइकन ट्राफिक नियमको पालना गरेर हामी अगाडि बढ्छौँ र अहिलेसम्म गरेको कार्यक्रममा हामी सधैँ ट्राफिक नियमको पालना गरेर हिँडेका छौँ। र आज चाहिँ अन्तिम र्‍याली भएको कारणले गर्दा यो जनताहरूलाई नपुगेको ठाउँमा हामी आयौँ है, तपाईँहरूलाई भोट माग्न होइन, तपाईँहरूलाई उठाउन, जगाउन र सघाउन आएका हौँ है। अब तपाईँले जिताएर पठाएको अब यो यहाँको जनप्रतिनिधि चाहिँ नेता होइन, तपाईँले सेवक, तपाईँको लागि सेवक बन्नेवाला छ। त्यही भएर नि तपाईँहरूको घर दैलोमा हामी यसो आएको है भनेर आज गर्दैछौँ। आशा छ आजको हाम्रो र्‍याली सकारात्मक हुनेवाला छ।